त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो।
यसलाई कस्तो लाग्छ?
दर्ता भएन भनेर झुटो कुरा बोलिराखेको छ। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ, जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। वर्ल्डलिङ्क छ, सिजी छ, भायानेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ। किसानहरूले स्याउ ल्याएर आउने, पहिला पुलिसले दुःख दिने, ठाउँ ठाउँमा रोक्ने, घुस माग्ने, गाडी 2 दिन 3 दिनसम्म पनि राखेका इतिहास छ।
मार्फतै प्रदान गर्नुभएको थियो, बन्द गरिदियो सरकारले, के गर्नुहुन्छ?
अब यो पहिला कुरो के हो भने एउटा कुरा के बुझ्नुपर्छ भने सरकारले दर्ता भएन, दर्ता भएन भनेर झुटो कुरा बोलिराखेको छ। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ, जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले KTMbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे। अब त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ? त्यो त एप हो नि त। हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। अब यो अहिले स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लागेर घरमा नसोध्नुहोस्।
यो मेटाले मान्ला भने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि।
यता हेरेर भन्नु पऱ्यो, यता मानिदियो
अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकार, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त।
मानिदियो यता हेरेर।
अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त?
यति अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो। जनताले के यसबाट जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। वर्ल्डलिङ्क छ, सिजी छ, भायानेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसै गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरू स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्, यसलाई कस्तो लाग्छ?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद।
अब यो मन्त्रीको गाडीले बालिकालाई हान्यो नि, यसमा के भन्न चाहनुहुन्छ?
हजुर,
मन्त्रीको गाडीले अघि नै बालिकालाई हान्यो नि, के भन्न चाहनुहुन्छ नाबालिकालाई?
प्रधानमन्त्रीले सामान्य छोएको मात्र भन्नुभयो।
त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ।
त्यसो भए नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई। किनभने तपाईँले अहिले यदि गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। बस यही हो, सम्भव छ।
सम्भव छ, सम्भव छ, हाल्छ।
के हुने भने अब हाम्रोतिर व्यापारी जानु त धेरै टाढाको कुरा, त्यहाँको किसान दाजुभाइहरूले स्याउ हाम्रोतिर कस्तो हुन्छ भने गाउँ हुन्छ, गाउँमा चाहिँ 4-5 जना मान्छेहरू चाहिँ जम्मा भएर अब एउटा गाउँको 4 जना 5 जना मान्छे मिलेर उठाएर स्याउ ल्याएर आउने। अनि सुर्खेतको तल्लो बजारमा जानुपर्छ, त्यहाँ स्याउ खाने मेला लाग्छ। अब स्याउ खाने त्यहाँ मेला लाग्छ। कस्तो मेला भने किसानहरूले स्याउ ल्याएर आउने, पहिला पुलिसले दुःख दिने, ठाउँ ठाउँमा रोक्ने, घुस माग्ने, गाडी 2 दिन 3 दिनसम्म पनि राखेका इतिहास छ, राख्ने। अनि त्यो स्याउ ल्यायो बजारमा जाँदाखेरि त अब हेर्नु त यहाँ विदेशी स्याउ कस्तो छ हेर त, टलक्क टल्केको यस्तो विदेशी स्याउ, अनि हाम्रो जुम्ली स्याउ यस्तो हुने भयो बङ्गालीको स्याउ। अनि व्यापारीले त यो स्याउ त कुहिँदैन, किनकि यसमा केमिकल हालेको हुन्छ, यो त 6 महिनासम्म पनि स्टोर गर्न सकिन्छ, तर जुम्लाको स्याउ 1 महिनाभन्दा बढी स्टोर गर्न सकिँदैन। अनि उनीहरूले व्यापारीले चाहिँ यो स्याउ म लिँदैन, म चाहिँ इन्डियाबाट आएको, चिनबाट, भारतबाट, युरोपबाट आएको स्याउ लिन्छु भनेर यो स्याउ लिने। अनि व्यापारीले स्याउ पनि बेच्न नसक्ने। अनि ग्राहकहरू कहाँ गयो, कस्टमर कहाँ, यसमा विषादी छ भन्ने के थाहा। अनि मान्छेले चाहिँ राम्रो टिटिक्क परेको भनेर यो लिने, यो नकिन्ने। अनि व्यापारीहरू के गर्ने, किसानहरू अनि त्यो स्याउ कुहिएर फाल्नुभन्दा बरु स्याउ खाने मेला लाउने। अनि तल्लो बजारमा मजाले जाने, कोही पनि त्यो सुर्खेत गएको छ भने जसले पनि स्याउ खाएको होला। अनि सब किसान अनि काला पहाड काम गर्न जानुपर्ने, दुबई, कतार, मलेसियाका लागि भिजा र पासपोर्ट लाउनु पर्ने। यो अवस्था भएपछि अघिल्लो वर्ष जुम्लाबाट चुनाव जितेर आएपछि 1-2 वर्ष अगाडि जसरी पनि हुन्छ जुम्लाको स्याउलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनै पर्छ। जुम्लाका किसानको खातामा पैसा गयो भने बल्ल उनको आँखाबाट आँसु होइन कि उहाँको आँखाबाट हाँसो आउँछ, उहाँको मुस्कान आउँछ भन्ने दृढताका साथ लागियो। संसदमा पहिलो पटक मैले सभामुखलाई स्याउ उपहार दिने सुरु गऱ्यौँ। त्यसपछि अघिल्लो वर्ष व्यापक क्याम्पेन गऱ्यौँ, त्यसले अलिअलि बजारीकरण गऱ्यौँ र यो वर्ष अहिले गोविन्द सोनार भाइ र कलाकार भाइहरू लगायत सबैले, यहाँ माधव दाईहरू लगायतको सबै टिम अस्ति बस्यौँ, यसलाई बजारीकरण गर्नुपर्छ। किनभने जुम्लाको किसानले स्याउ बेचेर पाए भने, सप्तरीका किसानले आँप बेचेर कमाए भने, चितवनतिरका तनहुँतिरका किसानहरूले लिची बेचेर पैसा कमाए भने, सो काभ्रेतिरका किसानले साग र आलु बेचेर पैसा कमाए भने, तराईका किसानले धान बेचेर पैसा कमाए भने क्रान्ति गर्न अन्त कहीँ जानु पर्दैन, क्रान्ति यही देशमा सफल छ भनेर हामीले सुरु गऱ्यौँ। र यो सुरु गर्दा आज म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु र देखाउन चाहन्छु। सबैले एकछिन कसैले त्यो हल्ला अलिक कम गरौँ है,
कम बोलौँ, कम बोलौँ।
के गरौँ, म बोलौँ कि तपाईँहरू बोल्ने हो? नत्र भने म बोलिनँ, हजुरहरू बोल्नु त्यहाँ पछाडि। सबभन्दा बढी यही बोल्दा होला। अब सुन्नु है एकछिन, यो जो स्याउ छ सबैलाई म भन्न चाहन्छु, यो स्याउ यस्तो बाहिर हाले हुन्छ। अघि जितु दाइले भन्नुभयो भगवान्का फोटा पनि आउँदा रे यहाँ हेर्नुहोस्, यो स्याउमा ओके फुजी एप्पल लेखेको छ। यो हेर्दा कस्तो टिलिक्क टल्केको, मेकअप गरेको दिदीबहिनीको फेस जस्तो छ। तर यसलाई यसरी कोट्याउनुहोस् त, यसरी कोट्याउने बिस्तारै। अझ तातो पानी छ भने तातो पानीमा लगेर डुबाउनु न, सट्ट मैन देखिन्छ। यो मैनले शरीरमा कति असर पार्छ। हिजो कृषि मन्त्रीलाई मेरो अनुरोध त्यही, यसलाई क्वारेन्टाइन चेक नगरिकन बजारमा नल्याउनु। पैसा त खेर गयो गयो, यसले क्यान्सर जस्ता मुटु रोग जस्ता ठुला असर पार्छ। अनि यो स्याउ यस्तो हुन्छ, किनभने विदेशबाट यहाँ स्याउ ल्याउन त 2 महिना लागिहाल्छ, 2-3 महिना स्टोर गर्न पर्यो, अनि त्यसका लागि चाहिँ यिनीहरूले केमिकल प्रयोग गरेर यहाँ स्याउ ल्याउँछन्। अब यो स्याउ हेर्नुहोस् त, कालो छ, हेर्दा नराम्रो छ दाइ, तपाईँको र मेरो फेस जो छ होइन होइन, तर अलिअलि टल्किया पनि छ। अब यो स्याउ यस्तो छ, तर यो अर्ग्यानिक हुन्छ, यो खाँदा मिठो हुन्छ, खाँदा स्वादिलो हुन्छ। यो स्याउ 400 रुपियाँ किलो, 350 रुपियाँ किलोसम्म बेचिरहेका छन्। यो 150देखि 200सम्म बेचिरहेको छ। स्याउ यस्तो पनि आउँछ, यस्तो पनि आउँछ। सबैलाई म आज यो काठमाडौँबाट सरकारले फेसबुक बन्द गरिसक्यो। आज जुम्लाका किसानले फेसबुकबाट स्याउ बेचिरहेको थियो, त्यो रोकिया छ। अहिले सामाजिक सञ्जालबाट एकपटक जुम्लाको स्याउ खरिद गरिदिनुहोस्, कर्णालीको स्याउ खरिद गरिदिनुहोस्। र यो अभियान अहिले स्याउमा गऱ्यौँ, अस्ति आँपमा गऱ्यौँ, अब लिचीमा गर्ने, सुन्तलामा गर्ने र नेपालका हरिया तरकारीमा गर्ने। सरकारलाई हामीले अनुरोध गरेका छौँ कि एउटा विधेयक ल्याऊ संसदमा, जुन विधेयकले विदेशी खाद्यान्न पदार्थहरू रोक्ने, नेपालको मात्र प्रयोग गर्ने। यसले सिर्जना गरेन भने 10 लाखभन्दा बढी मान्छेलाई यही देशमा रोजगारी सिर्जना गर्छ, विदेश जानु पर्दैन। त्यो भावनाले यो क्याम्पेन अगाडि बढिरहेछ। अहिले कला केन्द्रका साथीहरूले जुन नाटक प्रस्तुत गर्नुभयो, धन्यवाद छ। अझै एक दिन बाँकी छ, एकपटक सबैले भनौँ, अब स्याउ कहाँको खाने रे? स्याउ कहाँको खाने? यस्तो स्याउ खाने, यो विदेशी स्याउ बहिष्कार गर्ने। अब त्यो हिसाबले अगाडि र ठाउँ ठाउँमा किसानहरूले अहिले आँखाबाट उनीहरूले उत्पादन गरेर ल्याएका छन्। अहिले नेकपा एमालेको महाधिवेशन स्थलमा पनि जुम्लाको स्याउ बिक्री भइरहेछ है। यदि कोही त्यहाँ जानुभएको छ भने त्यहाँ बाहिर राखेका छ, खाइदिनु होला। गोदावरीमै छ अहिले जुम्लाको स्याउ, ठाउँ ठाउँमा छ। पूर्व मेची, पश्चिम महाकाली, सम्पर्क नम्बर सबै राखेको छ। सबैले बेचिदिनु होला, सबैले सहयोग गरिदिनु होला। तपाईँलाई म यही अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अहिले सबैलाई कलाकार केन्द्रका साथीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिन भोलि बाँकी छ है। गोविन्द भाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले। अनि पञ्चकली बहिनीले मिठो गीत गाउनुभयो, अनिसा नेपाली मान्यज्यू आउनुभयो, यहाँ जितु दाई हिजो मन्त्री आउनुभयो, आज सबै आउनुभयो। अझै कलाकार पोहोर साल हाम्रो स्याउको ब्रान्डिङ बलिउडकी सुपरस्टार मनिषा कोइराला दिदीले गरिदिनु भएको थियो। यो वर्ष पनि फेरि गर्छु भन्नुभएको छ। तत्काल केही समयपछि भेटघाट भयो भने म त्यसलाई अगाडि बढाउँला। र अब हाम्रा सबै कलाकार दाजुभाइ चक्रबहादुर, सुनिल मान्यज्यू, उत्तम दाई सबै लाग्नु भएको छ। र काठमाडौँको सांसदले भनिसक्नुभयो, काठमाडौँका जनताले जुम्ली स्याउ खाने भनेर। सबैले एकपटक प्रयोग गरौँ, किसान बचाउँ। म यति भनेर अब सबै जति हुनुहुन्छ त्यो स्टलहरू तपाईँहरूसँगै म भिजिट गराउनेछु। ल तपाईँहरूलाई र कलाकार र पत्रकार साथीलाई तपाईँहरूलाई पनि मिठो मिठो चाहिँ यसो चाख्नु होला है, विशेष गरेर गिरिबन्धुहरूलाई। ल धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आउनुहोस्।